दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अहिले हामी त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानका ताजा दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। विगत केही दिनदेखि यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्याराफिट निर्माणको लागि तीव्र गतिमा काम भइरहेको छ। दर्शकवृन्द, अहिले यो मैदानमा लगाइएको पर्खालहरू सबै भत्काइएको छ भने अब प्याराफिट निर्माण गर्नको लागि धमाधम काम भइरहेको हामीले दृश्यमा देख्न सक्छौँ। हाम्रो देश नेपाल क्रिकेट खेलको लागि भौतिक पूर्वाधारहरूमा निकै कमजोर रहेको वर्तमान समयमा सरकारले त्रिवी क्रिकेट मैदानलाई सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनको लागि काम अगाडि बढाएको हो। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अबको केही समयपछि प्याराफिटमै बसेर दर्शकहरूले खेलको मजा लिन सक्नेछन्। प्रधानमन्त्री केपी ओलीले आफ्नो पहिलो मन्त्री परिषदको बैठकबाट एक वर्षभित्रै त्रिवी मैदानलाई फ्लडलाइट तथा प्याराफिट सहितको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने घोषणा यस अगाडि गरेका थिए। घोषणा पश्चात निकै समय कागजी प्रक्रियामा लागेको थियो, तर अब भने भौतिक रूपमै धमाधम निर्माणको काम भइरहेको छ। दर्शकवृन्द, सहरी विकास मन्त्रालय अन्तर्गत प्याराफिट निर्माणको काम भइरहेको हो। करिब 2 महिनाको अवधिमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको निर्माण पक्षले जनाएको छ। प्याराफिट निर्माणको लागि मैदानलाई दुई भागमा विभाजन गरी अहिले धमाधम काम भइरहेको छ। करिब 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण गर्न लागि निर्माण पक्षले जनाएको छ। पहिलो चरण अन्तर्गतको प्याराफिट निर्माणमा मैदानको पूर्वतर्फ 10,000 वर्गफिटमा प्याराफिट निर्माण गरिनेछ भने मैदानको पश्चिमतर्फ 60,000 वर्गफिटमा प्याराफिट निर्माण गरिनेछ। यी सबै क्षेत्रमा एकैचोटि प्याराफिट निर्माणको लागि काम गरिनेछ। समय निकै थोरै भएका कारणले पनि सिफ्ट सिफ्टमा गरी 24 घण्टा काम गरिने निर्माण पक्षले जनाएको छ। दर्शकवृन्द, त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्याराफिट निर्माण हुँदै गर्दा के समय सीमाभित्रै सकिएला त काम? यहाँहरूलाई के लाग्छ? आफ्नो अमूल्य सल्लाह तथा सुझाव कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।
ए अनि के छ दाइ खबर खोइ? घर सुरु गर्ने होइन?
त्यो त
त्यही भने तपाईँले त्यहीँ यता गर्न त यो भन्न मिल्यो।
मैले भन्नु खोजेको के भने अब
फेरि गर्ने, अब फेरि 26मा गर्ने बेला हुन लागिसक्यो।
हाम्रो गाडीले दुई टिम गर्ने टार्गेट गराउने कि हाम्रो गाडीले दुई टिम गर्ने टार्गेट गर्ने होइन।
भन्दा अगाडि त्यो काममा चाहिँ के कसो हुन्छ त्यो मतलब छैन। त्यो हुनुभन्दा अगाडि आफूलाई होइन हो लागि चाहिँ हामीले यो गर्ने अनि उहाँहरूलाई चाहिँ यति यति आउँछ। त्यसलाई पुरै त्यसलाई मेमोराइज गरे, अनि गएर कहाँ निर्णय गराउनु। त्यसमा हेर्नु कति राम्रो
एकचोटि एकचोटि ट्याक्सी।
पारेर यिनीहरूलाई
हजुर।